प्रत्येक वर्षको माघ शुक्ल प्रतिपदाका दिन मनाइने ल्होसार तामाङ आदिवासीले ठूलो पर्वको रूपमा मनाउने गर्दछ। इष्टमित्रसँगको भेटघाट, मान्यजनबाट टीका तथा आशीर्वाद लिने प्रचलन छ। तामाङहरूले लोसारलाई खेतीको समयको सुरुवात भएको दिनको रूपमा पनि मनाइने गर्दछ। नेपालको हिमाली उच्च पहाडमा मनाइने यो पर्व बसाइसराई लगायत सबै ठाउँमा छरिएका तामाङहरूले मनाउँदै आएका छन्। विशेष गरी लो भनेको वर्ष र छार भनेको नयाँ हो। यही शब्दलाई चलन चल्तीका भाषामा ल्होसार हुन गएको हो। ल्होसार चिनिया सभ्यताबाट सुरु भएको भए पनि नेपालमा मनाइने ल्होसार तामाङहरूको आफ्नै मौलिकतामा समेटिएको तामाङ बुद्धिजीवीको भनाइ छ।
यो तामाङ समुदायले विशेष गरी यो ल्होछारलाई एउटा आफ्नो सांस्कृतिक पर्वको रूपमा मनाउने गरिन्छ। यसमा विशेष गरी हामीले आज बिहान भनौँ न, आज नयाँ वर्षको दिन भएको हुनाले हामीभन्दा ठुलो बडाबाट हामी टिका थाप्ने, आशीर्वाद लिने होइन, नयाँ अब भनौँ न आफ्नो हैसियत अनुसारको चाहिँ नि अब मिठो मिठो खाना खाने, त्यसरी हामी नयाँ भनौँ न आफन्तजनकोमा जाने होइन, त्यसरी हामी ल्होछार मनाउने गरिन्छ।
लोसारमा नयाँ लुगा लगाउने तथा मिठो मसिनो खाने र चेलीबेटीहरूलाई बोलाएर नयाँ लुगा दिनुका साथै टीका लगाइदिएर दक्षिणा लगायतको उपहार दिने चलन छ। लोसारमा गहुँको पिठोबाट बनाएको अलुम, बाल्डो र खाप्से खाने चलन छ। अलुम विशेषतः 12 थरीको जनावरहरूको आकारमा बनाइने र पूजाआजा गरी प्रसादको रूपमा ग्रहण गर्ने चलन छ।
गहुँको अथवा फापरको रोटी अथवा त्यसको डल्लो डल्लो बनाएर त्यसको प्रकार बनाउँछ। अनि त्यसपछि गएर त्यो रोटीको चाहिँ 12वटा यसको वर्ग बनाउँछ। 12वटा वर्ग भन्छ चरपछि के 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 आउँछ मलाई पनि थाहा भएन है, तर तामाङ भाषामा चाहिँ आउँछ मलाई ज्याखी फक झिवा लङ ताक यही ढुकढुल ताक भनेर चाहिँ यस्तो चाहिँ आउँछ मलाई।
यो पर्वमा घरमा भएको सबैजना जम्मा हुने र एक आपसमा दुःख सुख साटासाट गर्ने भएकाले एक आपसमा सहकार्य र एकताको सन्देश बोकेको पर्वको रूपमा तामाङ समुदायले लिने गरेको छ। यो वर्ष महाङ्लो बाँदर वर्षलाई विदाई गर्दै ज्या नामेलो अर्थात् चरा वर्षमा प्रवेश गरेको छ। सोनाम ल्होसार चीन, भारत, भियतनाम लगायतका मङ्गोलियन मुलुकमा मनाउने गरिएको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेको साथमा सचेत घिसिङ, काठमाडौँ।